ल है, आज चाहिँ हामी भक्तपुर घुम्न जाँदैछौँ। आज चाहिँ खासमा म चाहिँ भक्तपुर मेनली हाम्रो विनोद सरलाई घुमाउन जाँदैछु। Sir, welcome to Bhaktapur.
धन्यवाद।
सबभन्दा फर्स्ट हामी चाहिँ सिद्ध पोखरी घुम्ने है सर। सिद्ध पोखरी भनेको चाहिँ एकदम most popular destination in Bhaktapur हो। यहाँ चाहिँ एकदम धेरै मान्छे घुम्न आउँछ, अति नै व्यापक रमाइलो छ ठाउँ है। पोखरीहरू त जनकपुरमा पनि व्यापक छ नि सर होइन? गङ्गा सागर, के के सागर भन्ने छ नि होइन?
धेरै छ।
भक्तपुरमा पनि धेरै पोखरीहरू छ होइन? त्यसमा चाहिँ सबभन्दा ठुलो पोखरी चाहिँ यही हो, सिद्ध पोखरी। यस्तै अर्को ठुलो पोखरी चाहिँ ठ्याक्क अपोजिटमा छ, कमल पोखरी, त्यो पनि पपुलरै हो। तर त्यो चाहिँ अलिकति टाढा भएको हुनाले धेरै मान्छे जाँदैनन्। यहाँ चाहिँ एकदम धेरै मान्छे घुम्न आउँछ क्या। यो लकडाउनको बेलामा चाहिँ बन्द थियो, लकडाउन पछि खुलेको जब एक महिना जति भयो क्या यो। यति धेरै मान्छे भइसकेछ।
चौध
फोटो खिच्नुपर्छ है सर। अब यहाँबाट पुरै पोखरी आउने गरेर म सरको दामी फोटो खिचिदिन्छु। टोलमा राखिदिएको छ नि यो त। भक्तपुर भनेको कस्तो ठाउँ सर भन्दाखेरि होइन, यो चाहिँ लिटरली भक्तपुर भक्तहरूको ठाउँ हो नि त भक्तपुर।
भक्त ठाउँ।
तर यहाँ के पनि अब एउटा चाहिँ भनिन्छ भन्दाखेरि भक्तपुर चाहिँ मलाई चाहिँ हिँडेर नै घुम्नुपर्छ जस्तो लाग्छ क्या। गाडीमा घुमेर काम छैन भक्तपुर। गाडीमा घुमेर जाने ठाउँ पनि धेरै छ होइन। अनि चाहिँ हरेक पाइलामा तपाईँको चाहिँ कुनै न कुनै भगवान् भेटिन्छ क्या। मन्दिरै मन्दिर छ नि यहाँ त, पाइला पाइलामा भगवान् छ क्या यहाँ। त्यही भएर यो चाहिँ एकदम फिल गर्नुपर्छ क्या।
धार्मिक स्थल हो।
धार्मिक स्थल भन्दा पनि यो चाहिँ एकदम आध्यात्मिक स्थल भनौँ न। धर्म र अध्यात्म भनेको अलिक फरक कुरा हो होइन। एउटा आध्यात्मिक स्थल हो। यहाँ तपाईँको छुट्टै खालको इनर्जी छ क्या भक्तपुरमा। मलाई चाहिँ भक्तपुरमा जति हिँड्यो पनि थकाइ लाग्दैन कि।
यो
यो तपाईँको भक्तपुरको अब गेट आउँदैछ। यो नपुखु भन्छ सर अब यहाँबाट भित्र।
नपुखु बङ्के।
नपुखु ब्याङ्केट लेखाएको छ त्यहाँ होइन।
यो एरिया नपुखु।
यो चाहिँ अलिकति हेलचेक्रै भएछ सरसफाइमा। बोतल सोटल पनि फाल्दैछ यत्तिकै। ल यो सफा गर्नुपर्ने एकदम आवश्यकता देखियो। यस्तो थिएन, सफाइ थियो। अब भक्तपुरमा आएपछि सरलाई चाहिँ के के कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ? भक्तपुरको के कुरा सरलाई लाग्छ भन्नु सर?
यहाँको फेमस चिज के हो?
फेमस चिज के हो सरलाई के लाग्छ?
मलाई थाहा भएन।
थाहा भएन सर।
दही, दही।
दही होइन, एक्ज्याक्टली। दही चाख्ने हो नि त सर?
चाख्ने।
ल दही चाख्ने है त। एकदम मिठो खालको दही दिनु न। दही चाखौँ। कस्तो लाग्छ सर दही? धेरै पुरानो पुरानो घरहरू पनि छ नि त, 200-300 वर्ष पुरानो घरहरू पनि छ यहाँ।
भूकम्पमा
भूकम्पको बेला धेरै घरहरू भत्क्यो होइन, अब बिस्तारै बन्दैछ। अब चाहिँ दरबार आउनु लाग्यो सर। यसलाई खौमा भन्छ यो ठाउँलाई चाहिँ, खौमा।
ठाउँमा।
अब यो खौमाबाट हामी भित्र गएपछि त्यो गेट देख्नुभयो नि, त्यहाँबाट भित्र दरबार हो। यो त यो घरहरू कति पुरानो छ सर, झ्यालहरू हेर्नु त, यस्तो भव्य झ्यालहरू छ ल। यो चाहिँ भूकम्पले गर्दा हेर्नु न यस्तो भएको छ यो सबै
ए चर्केको।
झ्यालहरू हेर्नु न, चर्केको छ। सो यो चाहिँ काउन्टर हो, टुरिस्ट काउन्टर। यहाँ टुरिस्टले टिकट काट्नुपर्छ सर यहाँ होइन। यो चाहिँ भक्तपुरको एकदम पुरानो स्कुल हो, 1981को होइन सर, 1981 विक्रम सम्वतको स्कुल हो यो, पद्म स्कुल हो। यो सबै चाहिँ दामी मन्दिरहरू हेर्नु, यो स्टोन कार्भिङहरू हेर्नु है सर, क्या दामी छ। सेल्फी लिने म त थाहा पनि थिएन त, यस्तो साह्रो प्याक हुन्छ। म खासै आउँदिनँ कि सर यता, आउँदा आइन्छ साँझतिर आइन्छ घुम्नलाई कहिलेकाहीँ। अहिले त व्यापक मान्छे आउने रहेछ नि त। बा कति मान्छे है। यो मन्दिर पनि भत्काएको थियो भूकम्पमा, ऊ त्यो मन्दिर पनि भत्काएको थियो भूकम्पमा, दुवै बनाइसक्यो। अब भक्तपुरको मेन दरबार चाहिँ हो सर, यिनीहरू हो। ऊ त्यो 55 झ्याल दरबार भन्छ नि।
म्युजियममा भित्र
यो भित्र म्युजियम हो, म्युजियमभित्र जाने सर।
जाउँ न।
ल म्युजियम खुलेको होला अहिले। खुलेको छ म्युजियम? कति हो टिकटको? एकजनाको 25 रुपियाँ। दुईवटा टिकट दिनु न। पहिला पहिला हाम्रो घरमा यस्तै खालको ताल थियो, अहिले पनि छ, युज त गर्दैन। यो भोटे ताल छ क्या सर, यो खतरा छ, यसको लकै यति लामो हुन्छ।
थोरै सक्दैन।
छोटै छ, त्यत्तिकै भोटे ताल चाहन्छ सर, बलियो भएर नि। यो तलेजु मन्दिर हो है सर भित्र यतापट्टि। तलेजु भवानी भनेको चाहिँ यहाँको चाहिँ अब मेन भवानी भनेको तलेजु भवानी हो क्या, जहाँ पनि नेवार बस्ने मान्छे तलेजुलाई सुख मान्छ। सानो ढुङ्गे धारा रहेछ यो, पानी चाहिँ रहन्छ ल। यताबाट भित्र जान नमिल्ने। यो पनि पहिला दरबारकै एउटा पार्ट होला। यो बार्किङ बेल हो सर, यसलाई चाहिँ ठुलो घन्टा हो भक्तपुरको होइन। पहिला पहिला चाहिँ एनाउन्समेन्टहरू गर्दाखेरि बजाउँथ्यो। यो 55 झ्याल दरबार हो सर। अनि यो 55वटा झ्याल भएको यो चाहिँ भक्तपुरको मेन दरबार हो क्या। अनि यतापट्टिको लोहदेव भन्छ यो। अनि यो मलाई एकदम मनपर्ने यो चाहिँ ओक्टागन जस्तो छ क्या सर, 8वटा कर्नर छ क्या यसमा होइन। यसलाई च्यासिन मण्डप भन्छ क्या, 8वटा तपाईँको चाहिँ कर्नर भएको मण्डप हो क्या यो। ओभरअल भक्तपुर दरबार चाहिँ यही हो सर। अब एउटा बनाउनु बाँकी छ मन्दिर, त्यो यो मन्दिर बनाउनु बाँकी छ एउटा है। यो चाहिँ फसिदिएको भन्छ क्या, यो चाहिँ महादेवीको मन्दिर हो।
यो पनि फत्केर बनाउनुलाई।
भत्केर यो भूकम्पमा भत्केको, सबै सबै भत्किएको थियो भूकम्पमा, सबै बनाइसक्यो होइन।
ए ए
अब तपाईँको बनाउनु बाँकी मन्दिर भनेको यो मात्र भयो एउटा। पहिलाको भक्तपुर नगरपालिका यहाँभित्र छ, त्यो पनि बनाउनु बाँकी छ। अनि यो ठाउँमा पनि एउटा मन्दिर छ क्या सर, त्यो 90 सालको भूकम्पमा भत्किएको क्या यो ठाउँको मन्दिर चाहिँ।
ए ए ए ए यहाँ
त्यही भएर त्यसको अगाडिको सिंह मात्रै बाँकी छ दुइटा, मन्दिर चाहिँ छैन, सिंह चाहिँ बाँकी छ बुझ्नु। यहाँ 90 सालमा भत्केर बनाएको छ त्यो बेलादेखि नै। अनि त्यो पछाडि त्यो भत्केको घर चाहिँ सेतो सर, यो चाहिँ नगरपालिका हो पहिलाको, त्यो पनि बनाउनु बाँकी छ।
एरिया धेरै छ हौ,
खुल्ला पनि छ नि होइन।
खुल्ला छ।
बाइक चाहिँ त्यहाँ भित्र लानु दिँदैन, गाडीहरू भित्र लानु दिँदैन, यहाँबाट पास रोक्छ अनि यहाँ बाइक पार्क गर्छ होइन, गाडी त्यहाँ पार्क गर्छ। हेलो हेलो हेलो, के छ खबर?
के छ?
म त भ्लग बनाउँदैछु नि। कहाँदेखि?
त्यहाँदेखि यहीँ अगाडि गएको मान्छे।
यहाँ म सरसँग घुम्न आएर हो क्या, सरलाई घुमाउन।
खाना खाउँला।
यो कसीमला भन्छ यसलाई, यसमा खेल्छ हेर्नु। यो भक्तपुरको सबभन्दा ट्रेडिसनल गेम हो यसरी। त्यो बाँसको चारवटा टुक्रा हुन्छ होइन, अनि त्यसपछि यो एक दुई हामी पाँचथली मन्दिर जाने सर यो बाटोबाट। पाँचथली मन्दिर यहाँ पुरै यस्तो टुरिस्ट सामानहरू भवाल भव्य पाइन्छ। यो गल्ली पनि एकदम पपुलर गल्ली हो नि भक्तपुरको। तिनवटा तल्ला छ होइन। अब यो भैरवलाई तह लाउनलाई चाहिँ बनाएको क्या एक हिसाबमा।
पाँच तल्ला।
पाँचवटा तल्ला छ क्या। भैरवभन्दा पनि ठुलो देउता भयो क्या यो। न त चाहिँ भैरवसम्बन्धा ठुलो देउता थियो। अनि भैरवले चाहिँ यहाँ अब भक्तपुर नगरमा चाहिँ एक किसिमको रोग व्याधि यताउति मान्छेलाई त दुःख दिने हरेक किसिमको गर्न थालेपछि अनि यहाँको राजाले चाहिँ के गर्नु पर्यो भनेर तान्त्रिकसँग सल्लाह गरेपछि चाहिँ अनि यो तान्त्रिक तरिकाले बनाएको चाहिँ भैरवलाई बाँध्नको लागि क्या यो चाहिँ। यसलाई चाहिँ भन्छ टौमडी स्क्वायर छ।
छिटो खिचिदिन्छु म।
के कुरा हो?
सिद्धिलक्ष्मी।
मोटरसाइकल।
सिद्धिलक्ष्मी भगवान यही हो यहाँभित्र। यहाँको चाहिँ के टुक्रा भएर नयाँ राखेको छ गरुड। आउँछ घुमाउँ। भक्तपुर चिनेकै कलाकृतिको लागि हो नि त सर। गल्लीहरू।
मान्छेको भिडभाड धेरै हुन्छ।
आज शनिबार अनि भिड त हुने भइहाल्यो। अब खाजा खान जाने हो सर? के खान्थ्यो खाजामा?
के छ आज?
एकदम अथेन्टिक लोकल नेवारी खाने हो नि त। अथेन्टिक लोकल खानु पऱ्यो नि त, नेवारी खानु पऱ्यो नि त होइन। यो त भव्य रहेछ त यार। यो नौबाजा भन्छ यस्तो।